सहकारी पीडितहरूको न्यायको लागि हामीले काम गरि नै रहेको छौँ। उहाँहरूले पनि सरकार दुई तिहाईको सरकारभन्दा हामीमाथि भरोसा मानेर न्याय माग्नलाई हामी कहाँ आउनुभयो हो नि त। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। केही छैन, राजनीतिमा रासोपाको महत्त्व उहाँहरूले दर्शाइदिनु भयो। अहिले त मान्छे बाटोमा आउनुपर्ने थिएन नि त, सरकार यति शक्तिशाली सरकार भएपछि सरकारकोमा जानुपर्ने थियो, तर रासोपाप्रति आशा गरेर आउनुभएको हो क्या उहाँहरू। त्यो आक्रोश होइन, त्यो आशा हो। हामीले त्यसरी त्यसलाई लिनुपर्ने हुन्छ। त्यस कारणले साथीहरू कसैले चिन्ता गर्नु पर्दैन। हामी सौहार्दपूर्ण ढङ्गले, हामी हिजो पनि शान्तिपूर्ण ढङ्गले काम गरेको थियौँ, आज पनि हामी शान्तिपूर्ण ढङ्गले नै काम गर्छौँ, यही रहन्छौँ। तर हामी शान्तिपूर्ण ढङ्गले काम गर्छौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ भन्दा भन्दै यिनीहरूले हामीलाई त्यति कमजोर पनि नसोच्नुहोस् कि टाउकोमा ढुङ्गा खाइवरी चुप लाग्दैन नसोच्नुहोस्। तर केही छैन, हामी शान्तै बस्न चाहन्छौँ, हामी अशान्ति चाहँदैनौँ। हामी त्यो ढुङ्गा हानेर राजनीति गरेर आएको होइन। यो यहाँ तपाईँहरूले हरेक मान्छेले हातमा फुल लिएर राजनीति गरेको, तपाईँ हातमा फुल लिएर मलाई सहयोग गरेको, अझै पनि हाम्रो हातमा फुलै छ। अब त्यो फुललाई कतिन्जेलसम्म राख्ने? दुई तिहाई। अब यो फेरि यो चाहिँ एयरपोर्ट क्षेत्र, यो अलिक शान्त हुनुपर्छ, यसको फेरि सुरक्षा प्रोटोकल छ। फेरि हामी फेरि उनीहरू जस्तो हुनु भएन नि, हामी त रासोपा हो नि त। बस असल रासोपा भएको धर्म निभाएर हामी अहिले शक्तिलाई सञ्चय गर्नुपर्छ, आवश्यक पर्छ। त्यतिखेर जनताका लागि लड्ने हो। उनीहरू त हारिसके त, आफ्नो दुई तिहाईको सरकार हुँदा प्रतिपक्षलाई ढुङ्गा आउने भन्दा हारिसके। हामी हरुवासँग लड्ने होइन, नेपाली जनताको लागि लड्ने हो। हरुवासँग हामी लड्छौँ है, हरुवासँग त लडिँदैन। हारेर हात उठाइसकेकाहरूसँग लड्छ कोही? हात उठाएको होइन आज आएर हामी हार्यौँ बाबा, सरकार दुई तिहाईको छ, प्रतिपक्षको नेतालाई ढुङ्गा हान्ने भनेपछि। तर फेरि सहकारी पीडितहरूप्रति फेरि हाम्रो सदा एकैबद्धता छ, हाम्रो एकैबद्धता हो। उहाँहरू हामीसँग न्याय माग्नलाई मद्दत गर भनेर आउनुभएको हो नि त। त्यो दुई तिहाई सरकारमा विश्वासै छैन नि उहाँहरूलाई, विश्वासै हामीसँग छ, त्यसको लागि आउनुभएको। त्यसरी बुझ्नुपर्छ साथी, शान्त तरिकाले सबै शान्तिपूर्ण ढङ्गले जाउँ, अगाडि जानु होला।
पैसा पाइन्छ हामीले भनेर
केही छैन, केही छैन। हामीसँग भएको विकल्प भनेको चुनाव हो, जसको लागि 3 वर्ष बाँकी छ। 3 वर्ष हामी सहन्छौँ, 3 वर्षपछि नेपाली जनताले देखाइहाल्छ नि हामीलाई के चिन्ता छ। हस्।